श्रीहरि जय श्रीमन नारायण। आज कुरो गरौँ 2082 सालको असाेज 5 गते आइतबारका दिन भयंकर शक्तिशाली सूर्यग्रहण लाग्दैछ। यो सूर्यग्रहणले कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो रहन्छ अनि कुन कुन राशि उनीहरूको लागि कस्तो कस्तो फल लिएर आएको छ त यो सूर्यग्रहणले भन्ने विषयमा मैले आज हजुरहरूका सामनेमा चिन्तन चर्चा गर्नेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। चार राशि उनीहरूको लागि मालामालको योग लिएर आएको छ। साथमा एउटा राशिलाई अत्यन्तै संकट रहन्छ। जुन राशिमा सूर्य ग्रहण लाग्दैछन् त्यो राशिलाई संकटको योग रहन्छ भने अन्य सातवटा राशिको लागि पनि राम्रो भने छैन। तपाई चार राशि उनीहरू कुन कुन राशि हुन् त? यी चार राशि जसले यो सूर्य ग्रहणमा मालामालको योग बनाउँदैछन् यिनै विषयमा तपाईहरूका सामनेमा चिन्तन चर्चा गर्नेछु। साथसाथमा नेपालबाट यो सूर्य ग्रहण देख्न सकिन्छ सकिँदैन, नेपालमा बस्नेहरूले सुतक बार्न पर्छ पर्दैन, ग्रहण स्नान आदि गर्नुपर्छ पर्दैन भन्ने विषयमा पनि म हजुरहरूका सामनेमा चिन्तन चर्चा गर्नेछु। अब लागौं तपाईहरूकै विषयवस्तुतर्फ सूर्य ग्रहणका विषयमा। सूर्य ग्रहण 2082 सालको असाेज 5 गते आइतबारका दिन लाग्दैछ। यो सूर्य ग्रहणले विशेष गरी सूर्यमा ग्रहण लाग्दै गर्दा कन्या राशिमा सूर्य रहेका बेला यानि कि असाेज 1 गतेबाट नै सिंह राशिलाई छोडेर सूर्यले कन्या राशिमा प्रवेश गर्दैछन्, जसबाट सूर्य ग्रहण लाग्दैछ। यानि कि कन्या राशिमा लाग्ने सूर्य ग्रहणले कन्या राशि हुनेहरूको लागि घात भन्ने यो फल मिल्दैछ, जसको अत्यन्तै नराम्रो फल प्राप्त हुँदैछ। यानि कि तपाईकै राशिमा रहेर सूर्य ग्रहण लाग्दैछ। यसैले हजुरहरूले विशेष सावधानी अपनाउनु होला। तपाईले मैले भनिएका कुराहरूलाई अवलम्बन गरेर अगाडि बढ्नु भने राम्रो हुनेछ। विशेष गरी चार राशिहरू कुन कुन राशि हुन् त ती चार राशिहरू जसलाई मालामालको फल मिल्दैछ, यस्तै गरी तपाईको नराम्रो फल प्राप्त हुँदैछ भने के गर्ने, राम्रो फल प्राप्त हुँदैछ भने के गर्ने भनेर पनि मैले जानकारी गराउने छु। अनि यो सूर्यग्रहणले नेपालमा लाग्छ लाग्दैन, नेपालमा यसले कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा समग्रमा मैले हजुरहरूलाई जानकारी गराउनेछु। सूर्यग्रहण जो लाग्दैछ यो चाहिँ 2082 सालको असाेज 5 गते आइतबार लाग्दैछ, यानि कि 2025 सेप्टेम्बर 21 र 22 तारिकका दिन लाग्दैछ। यो 21 र 22 तारिकका दिन नेपालमा चाहिँ 21 र 22 हुन्छ है। यो 21 तारिकका दिन लाग्ने सूर्य ग्रहणले कस्तो प्रभाव पारिरहेको छ त भन्नुहुन्छ भने सूर्य ग्रहण लाग्दै गर्दा तपाई मेष राशि हुनेहरूलाई सौख्यम भन्ने फल प्राप्त हुँदैछ, वृष राशिलाई चिन्ता भन्ने फल प्राप्त हुँदैछ, मिथुन राशिलाई व्यथा, कर्कट राशिलाई स्त्री प्राप्ति, सिंह राशिलाई क्षति, कन्या राशिलाई घात, तुला राशिलाई व्यय, वृश्चिक राशिलाई सुखम अनि धनु राशिलाई पनि तपाईको सुखम भन्ने फल प्राप्त हुँदैछ भनेदेखि मकर राशिलाई माननाश, कुम्भ राशिलाई कष्टम र मीन राशिलाई स्त्री पीडा भन्ने फल प्राप्त हुँदैछ यो ग्रहणमा। भनेको मेष राशिलाई अत्यन्त राम्रो रहन्छ। व्यापार व्यवसायदेखि लिएर यावत क्षेत्रमा तपाईको लागि धेरै राम्रो रहन्छ मेष राशि उनीहरूको लागि। वृष राशिलाई चिन्ता भन्ने फल प्राप्त हुँदैछ। चिन्ता मानसिक चिन्ता भयो, जुनसुकै क्षेत्रको चिन्ता हुन सक्यो। मिथुन राशिलाई व्यथा अनि कर्कट राशिलाई स्त्री प्राप्ति, धन सम्पत्ति, ऐश्वर्य प्राप्ति हुँदैछ। तपाईको अचल सम्पत्तिहरूको प्राप्ति गर्दै हुनुहुन्छ तपाई कर्कट राशि हुनेहरूले। सिंह राशि हुनेहरूलाई क्षति छ, राम्रो फल मिलिरहेको छैन। कन्या राशिको त मैले अघि भनिहालेँ, कन्या राशिमा लाग्ने ग्रहण भएकाले कन्या राशिलाई घात भन्ने फल प्राप्त हुँदैछ भनेदेखि तुला राशिलाई व्यय खर्चको वातावरण रहन सक्छ यो ग्रहणबाट। तुला राशिको कुरो भइहाल्यो। तुला पछाडि वृश्चिक राशिको लागि शुभ लाभको योग रहन्छ तपाईलाई। धनु राशिलाई पनि राम्रो छ, सुखम भन्ने फल प्राप्त हुँदैछ। यस्तै गरी मकर राशिलाई मान सम्मानमा आघात पुग्न सक्छ भने कुम्भ राशिलाई कष्टको योग, मीन राशिलाई स्त्री पीडा। चार राशिहरू मेष राशि जो सौख्यम, कर्कट राशि स्त्री प्राप्ति, वृश्चिक राशि लाभ, धनु राशि सुखम, यी चार राशिहरू राम्रो रहन्छन्। घातको योग रहन्छ तपाई कन्या राशि हुनेहरूको लागि। अब यो नेपालमा लाग्छ लाग्दैन, सर्वप्रथम त जान्नुपर्ने कुरो के हो भने नेपालमा यो ग्रहण लाग्दैन, नेपालबाट यो ग्रहण देख्न सकिँदैन। यानि कि नेपाल भारतबाट यो ग्रहण नलाग्ने हुनाले नेपाल भारतमा बस्नेहरूको लागि यो ग्रहणको प्रभाव पर्दैन। कहाँ पर्छ त यो ग्रहण भन्नुहुन्छ भने न्युजिल्यान्ड, अन्टार्कटिका, अस्ट्रेलिया, इन्डोनेसिया, दक्षिण प्रशान्त महासागर आदि देशहरूमा जो बस्नुहुन्छ उहाँहरूलाई यो ग्रहणको प्रभाव पर्छ। उहाँहरूले विशेष गरी यो ग्रहणको समयमा बार्नुहोला। यस्तै गरी तपाईको नेपालको समय अनुसार, अब मैले भनिहालेँ यो ग्रहण नेपालमा लाग्दैन भनेर, नेपालको समय अनुसार तपाई जुन देशमा हुनुहुन्छ त्यो देशमा विशेष गरी 2082 सालको असाेज 5 गते आइतबारका दिन 11 रात्रिको समयमा 11 बजेर 14 मिनेटबाट सुरु हुन्छ यो ग्रहण भन्ने बुझ्नुहोला। तत्तत देशमा बस्ने व्यक्तिहरूले तत्तत देशको त्यो घडी पला अनुसार यो ग्रहणलाई बार्नुहोला। यस्तै गरी तपाईको लागि नेपालको समय अनुसार तपाईको 6 गते बिहान रातिका समयमा 1 बजेर 26 मिनेटमा यो मध्य हुनेछ अनि 3 बजेर 38 मिनेटमा यो समापन हुनेछ। यानि कि यो ग्रहण जम्मा 4 घण्टा 24 मिनेट बराबरको रहनेछ। यो ग्रहण 2025 साल सेप्टेम्बर नेपालमा 21 अथवा 22 तारिक पर्दछ। न्युजिल्यान्ड, अन्टार्कटिका, अस्ट्रेलिया, इन्डोनेसिया, दक्षिण प्रशान्त महासागर आदि देशमा यो ग्रहण देख्न सकिन्छ। तत्तत देशमा हुनुहुन्छ तपाई भने त्यसका आसपासका देशहरूबाट पनि तपाईले ग्रहणको प्रभावलाई प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। अनि ग्रहण लागेको हुनाले गर्दा तत्तत देशमा हजुरहरूले यो ग्रहणको समयमा सुतक आदि क्रिया बार्नुपर्ने हुन्छ। यो मैले जानकारी गराएँ। तपाईले सुतक भनेको 12 घण्टा अगाडिदेखि लाग्छ, ग्रहण लाग्नुभन्दा 12 घण्टा अगाडि, यानि कि बिहानको 2053 83 साल असाेज 5 गते आइतबार बिहानकै समय, यानि कि बिहान 11 बजेर 14 मिनेटबाट सुतक आरम्भ हुन्छ। सुतककाल आरम्भ भइसकेपछि तपाईले भोजन आदि क्रियालाई निषेध गरिएको छ। भोजन आदि गर्नु हुँदैन, देवालय आदिको पूजा आराधना आदि सबै निषेध गरिन्छ भनेदेखि मैथुनी क्रिया आदिलाई पनि त्याग गर्नुपर्दछ। हत्या हिंसा गर्न हुँदैन। सुत्केरी महिला अथवा चाहिँ गर्भवती महिलाले विशेष गरी बाहिर निक्लिनु हुँदैन। अरूले पनि यो सूर्यबाट नकारात्मक ऊर्जा प्राप्त हुने भएकाले सूर्यबाट तपाईको यो नकारात्मक ऊर्जाहरू हाम्रो शरीरमा प्रवेश गरेर विकिरणहरूले हाम्रो शरीरलाई असर गर्ने भएको हुनाले गर्दा तपाईहरूले बाहिर निक्लिन हुँदैन सूर्यग्रहणका बखतमा। अझ विशेष गरी गर्भवती महिलाले विशेष ध्यान दिनुपर्दछ भनेर मैले जानकारी गराएँ। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सब्स्क्राइब गरिहाल्नुहोला। हजुरलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। सल्लाह सुझाव र जिज्ञासा अनि प्रतिक्रिया भएदेखि कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै भन्दै आज छोटो मिठो जानकारी लिएर उपस्थित भएको छु। म बिदा हुन चाहन्छु। श्रीहरि जय श्रीमन्नारायण। ओम जय शम्भो।